आँगनको फोहोर। नेपालको पश्चिम पहाडी क्षेत्रको एउटा गाउँ थियो हरियालीपुर। पहाडको फेदीमा फैलिएको गाउँ बिहान चराको चिरबिर र सुनौलो घामको प्रकाशले गाउँ नै सुन्दर देखिन्थ्यो। गाउँका मानिसहरू परिश्रमी, हँसिलो र आपसमा मेलमिलाप गरेर बस्ने थिए। तर एउटा समस्या गाउँभर बढ्दै गइरहेको थियो, फोहोर र लापरवाही। घर घरको ढोका अगाडि फोहोरको थुप्रो, खोल्सामा फालिएको प्लास्टिक, खेतको छेउमा गनाउने वस्तु। सबैलाई थाहा थियो कि यो गलत हो, तर सबैको मुखमा एउटै कुरा, के हामीले मात्रै सफा गर्ने? अरूले पनि त गर्न सक्छन् नि। गाउँको चौतारोमा बुढाबुढी, युवाहरू र महिलाहरू भेला हुन्थे, तर फोहोरको विषय उठ्यो कि सबै मौन हुन्थे। त्यही गाउँमा सहरबाट पढाइ सकेर फर्किएको थियो 22 वर्षको युवक सन्तोष। सहरमा रहँदा ऊ सामाजिक सेवा क्लबको सदस्य थियो र सफाई र सचेतना अभियानमा सक्रिय रहन्थ्यो। गाउँ फर्किँदा उसले कल्पना गरेको थियो, गाउँ त सहरभन्दा स्वच्छ, हरियो र सुन्दर होला। तर जब उसले पहिलो दिन गाउँ घुमियो, उसको मन भारी भयो। बाटोमा फोहोर, खोल्सामा गनाउने पानी र चौतारोमा फालिएको प्लास्टिक देख्दा ऊ भित्रैदेखि पोलियो। उसले सोध्यो, यो फोहोर सफा गर्न कोही किन लाग्दैन? गाउँको बुढा हेमबहादुरले भने, छोरा, सबैलाई थाहा छ, तर सबै अरूले सुरु गरून् भन्ने पर्खाइमा छन्। यो वाक्य सन्तोषको मनमा बाण झैँ घोचियो। त्यस रात उसले आमासँग कुरा गर्यो, आमा, यदि म यो फोहोर सफा गर्न लागेँ भने के गाउँले मसँग आएर फोहोर सफा गर्लान् या हाँसेर बस्लान्? म माथि खिल्ली उडाउलान्? आमाले मृदुल स्वरमा भनिन्, छोरा, हाँसो त सबैले गर्छन्, तर इतिहास त्यही बनाउँछ जसले डर मानेर होइन, काम गरेर देखाउँछ। भोलिपल्ट बिहान सूर्योदय नहुँदै सन्तोषले झाडु, हातमा मोजा, मास्क र झोला लिएर चौतारामा पुग्यो। फोहोर सडेको थियो, तर ऊ नाक थुन्ने होइन, उठाउन लाग्यो। बाटोमा हिँड्ने मानिसहरू रोकेर हेरे, यो के गर्छ नि, सहरमा पढेलेखेको छोरो झाडु समातेर हिँड्छ। तर सन्तोष मौन रह्यो। उसले आफ्नो काममा मात्र ध्यान दियो। केही घन्टापछि बाटो सफा भयो। ऊ थाक्यो, तर उसको मुटु हल्का भयो। भोलिपल्ट ऊ फेरि आयो। यसपटक केही बालबालिका पनि सँगै लिएर आयो। उसले उनीहरूलाई सिकायो, फोहोर फाल्ने होइन, व्यवस्थापन गर्ने हो। बालबालिकाहरूले रमाइलो मान्दै बाटो सफा गरे, झार उखेले, गाउँको बिचमा एउटा बोर्ड टाँसे, फोहोर नफालौँ, भविष्य बचाउँ। केही दिनमै गाउँका महिलाहरू पनि जुटे। गौरी काकीले महिलाको समूह बनाइन् र घर घरमा गएर भनिन्, हामी पनि सन्तोषलाई सहयोग गरौँ न, हाम्रो छोरा गाउँका लागि काम गर्दैछ। हप्तौँ बित्दै जाँदा गाउँको रूपै फेरियो। जहाँ पहिले दुर्गन्ध थियो, त्यहाँ अब फुलको बास्ना आउँथ्यो। तर सबैले खुसी मानेका थिएनन्। गाउँका केही आत्मकेन्द्रित मानिसहरू भने गुनासो गर्थे, सफाइ गरेर के हुन्छ, खानेकुरा त बढ्दैन नि। सन्तोषले उनीहरूलाई पनि बुझाउन प्रयास गर्यो, सफा गाउँमा रोग कम हुन्छ, पर्यटक आउँछन्, व्यापार बढ्छ। सफाइ केवल देखावटी होइन, भविष्यको लगानी हो। धेरै समयपछि तिनै मानिसहरू पनि सन्तोषसँग मिल्न थाले। गाउँमा अब साप्ताहिक सरसफाइ अभियान चल्न थाल्यो। विद्यालयका विद्यार्थीहरूले रचना लेखे, गीत गाए, आफ्नो आँगन सफा राखौँ, आफ्नै गाउँ हरियाली बनाऊ। 6 महिनापछि गाउँमा जिल्ला अधिकारी निरीक्षण गर्न आए। उनीहरू चकित भए, यो त हाम्रो जिल्लाको सबैभन्दा सफा र व्यवस्थित गाउँ रहेछ। गाउँलाई पुरस्कार स्वरूप सफा गाउँ सम्मान प्रदान गरियो। मञ्चमा प्रमुख अतिथिले सन्तोषलाई बोलाए, तिमीले कसरी यो सम्भव बनायौ? सन्तोष मुस्कुराएर भन्यो, सुरुवात सजिलो थिएन।
तर मैले सिकेको कुरा के हो भने समाज बदल्ने शक्ति हरेक व्यक्तिमा हुन्छ। हामीले अरूको पर्खाइ गर्न छोड्यौँ भने संसार आफै बदलिन्छ। त्यसपछि सन्तोषले गाउँमा एउटा सानो संस्थाको स्थापना गर्यो, सफा सोच उज्यालो गाउँ अभियान। त्यो संस्थाले अब वरपरका गाउँहरूमा पनि सफाइ र सचेतना फैलाउन थाल्यो। वर्षौँपछि जब गाउँका बालबालिका सन्तोषलाई सफा दाई भनेर बोलाउँथे, ऊ मुस्कुराउँथ्यो। उसले हेऱ्यो, जहाँ पहिले फोहोर थियो, अहिले बोट बिरुवा फुलिरहेका छन्, खोल्साको पानी स्वच्छ बगिरहेको छ। गाउँका मानिसहरूको सोच नै बदलिएको थियो। आमाले गर्वले भनिन्, मेरो छोराले फोहोर उठायो, तर केवल बाटोको होइन, मानिसहरूको सोचको पनि फोहोर उठायो। सफाइ शरीरको मात्र होइन, सोच र मनको पनि हो। परिवर्तन अरूबाट होइन, आफ्नो बाटोबाट सुरु हुन्छ। सामाजिक सुधार ठूलो भाषणले होइन, सानो कामले सम्भव हुन्छ। फोहोर उठाउनु लाज होइन, लाज त देखेर पनि मौन बस्नु हो।